Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल मङ्सिर महिनाको 6 गते, हिजो मङ्सिर महिनाको 5 गते लोकसेवा नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरको परीक्षा भएको थियो। smartgkonline.com मा अनलाइन इक्जाम, त्यसकै PDF लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ smart GK, Nepal first and number 1 online institute, जहाँ हाल नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 को तयारी कक्षा हुँदैछ। फुल सिलेबस बेस्ड कक्षा हुन्छ। सम्पूर्ण क्लास लाइभमा गराइन्छ। कुनै पनि क्लासको भिडियो डाइरेक्ट अपलोड गरिँदैन। लाइभ क्लासको भिडियो भने तपाईले पछि लाइभ क्लास सकेपछि हेर्न पाउनुहुनेछ। कक्षा समय बिहान बेलुका रहेका हुन्छन्। तपाईले समय पाए लाइभ हेर्नुहोस्, नभए भिडियो हेर्दा तपाईलाई धेरै सपोर्ट हुन्छ। लागौं पहिलो प्रश्नमा। पहिलो प्रश्न रहेको छ, कटिहर नाच कुन समुदायको प्रचलित नाच हो? थारू। बसन्त शमशेर पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? भीम शमशेर। निम्नमध्ये सबैभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? पाटन औद्योगिक क्षेत्र। राष्ट्रिय प्राकृतिक संरक्षण कोष कहिलेबाट स्वतन्त्र निकाय बनेको हो? विक्रम सम्वत 2063 सालबाट। नेपाली साहित्यको इन्साइक्लोपेडिया भनेर कसलाई चिनिन्छ? शिव रेग्मीलाई चिनिन्छ। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तलमध्ये कुन मौलिक अधिकार अन्तर्गत पर्दछ भन्दा शोषण विरुद्धको हक। निर्वाचन आयोगको अध्यक्ष कुन हुने व्यवस्था छ? प्रमुख निर्वाचन आयुक्त। राष्ट्रिय स्तरका बैंक तथा वित्तीय संस्थाको सम्बन्धमा जोडा मिलाउनुहोस् भन्दैछ। जोडा हेर्दा क वर्गको बैंक तथा वित्तीय संस्थाले 800 करोड चुक्ता पुँजी हुनुपर्दछ। त्यस्तै ख वर्गकालाई 250 करोड, ग वर्गकोलाई 80 करोड र घ वर्गको बैंक तथा वित्तीय संस्थालाई पनि 10 करोड चुक्ता पुँजी राख्नुपर्ने हुन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसारले यी जति प्रश्न देखिराख्नु भएको छ सिलेबस बेस्ड हुन्छ। यो जुन तरिका छ, भिडियो तपाईले सुन्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो मौलिकता हो। हामी यसरी सुरुवात गरेका थियौँ नेपालमा पहिलो पटक स्मार्ट जीके मार्फत। तर हाल जुन क्लास भइरहेको छ अनलाइन क्लास, यो यसरी भिडियोबाट पढाउने क्लास होइन। जसरी तपाईँ इन्स्टिच्युटमा जानुहुन्छ, त्यहाँ बोर्डमा सरले पढाइराख्नुहुन्छ, तपाईँ डेस्क बेन्चमा एकदमै बसेर मेहनत गरेर बसमा चढेर पैसा खर्च गरेर चिसोमा चिसो फिल गरेर इन्स्टिच्युट पुगेर अनि बल्ल क्लास लिनुहुन्छ। त्यही क्लासलाई हामी घरमा पुर्याइदिएका छौँ। तपाईँले अब इन्स्टिच्युटसम्म पुगिराख्नु पर्दैन। सरले बोर्डमा पढाइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ। तपाईँहरू आफ्नै घरमा बसेर नबुझेको कुरा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, सरले सकेसम्म रिप्लाई दिनुहुन्छ। राति यदि एमसिक्यू छ भने एमसिक्यू इक्जाम दिनुहुन्छ। राति 8:45 बजे, 9 बजे फ्रीमा पनि इक्जाम छ, पैसा तिर्नुपर्छ भन्ने छैन। स्मार्ट जीकेमा फ्री क्लासेस, फ्री भिडियो पनि छन्, paid classes, paid online exam सबै थोक छन्, तपाईँले दिन सक्नुहुनेछ। सिलेबस बेस्ड छन्, जसरी नेपालको भूगोल, नेपालको इतिहास भनेर पहिलो टपिक छ, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी सबै टपिक समेटेर हामीले प्रश्न बनाएका छौँ। असोज 2076 सम्मको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाका प्रति शाखा जनसङ्ख्या कति पुगेको छ भन्दा 3300, 3300। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा कति अनुसार वित्तीय संस्था भन्नाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न स्थापना भएको सङ्गठित संस्था भनेर बुझिनेछ भन्दा दफा 49 को उपदफा 2, 3 वा 4 मा। दफा कति अनुसार स्वतन्त्र सञ्चालक भनेको स्वतन्त्र सञ्चालकको पद नियुक्ति व्यक्ति सम्झिनु पर्दछ भन्दा दफा 14 को उपदफा 3 अनुसार। कुनै विषयमा निर्णय गर्नका लागि साधारण सभामा मतदान गर्न पाउने कम्पनीको जम्मा सेयरको कति प्रतिशत सेयरलाई प्रतिनिधित्व गर्ने सेयरधनीहरू उपस्थित हुनुपर्दछ भन्दा 67।
प्रत्येक पब्लिक कम्पनीले कारोबार सुरु गर्ने इजाजत पाएको कति अवधिभित्र प्रथम वार्षिक साधारण सभा गर्नुपर्छ भन्दा 1 वर्षभित्र। The symbol of silver AG, symbol सिल्भरको छोटकरीमा के लेखिन्छ? एजी। एजीको पुरा रूप अथवा पुरा वर्ड कुन हो भन्दा अर्गेन्टम, एआरजिइएनटियुएम, अर्गेन्टम। सम्झिनु होला, एआर हो, एजी लेखिए पनि सुरुमा एआर छ, एजर्टम होइन कि एआरजिइएनटियुएम है त। Which one is correct boiling point of silver? सिल्भरको कुन चाहिँ बोइलिङ पोइन्ट करेक्ट हो भन्दा सबै करेक्ट छन्, फरक मात्र छन् डिग्री अफ फेरेनहाइटमा कुनै छन्, कुनै केल्भिनमा छन्, कुनै सेल्सियसमा छन्, भनेपछि सबै ठिक हो बोइलिङ पोइन्ट सिल्भरको। Silver price are normally quoted in troy ounce. 1 troy ounce is equals to, सिल्भरको प्राइसलाई चाहिँ ट्रो आउन्समा क्यालकुलेट गरिन्छ र 1 ट्रो आउन्स भन्नाले कति बुझिन्छ भन्दा 31.1034 ग्राम। नेपाल राष्ट्र ब्याङ्कले 2075 माघ 7 गते जारी गरेको परिपत्र अनुसार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार डेप्टी गभर्नर र ब्याङ्कका कार्यकारी निर्देशकलाई कति वर्षको कुलिङ पिरियड तोकेको छ भन्दा 3 वर्षको। आर्थिक वर्ष 2075 क्षेत्रमा निम्नमध्ये कुन वाणिज्य ब्याङ्कले स्मार्ट शाखा स्थापना गरेको थियो भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कले। नेपाल राष्ट्र ब्याङ्कले गरेको एउटा अध्ययनले उत्पादनमूलक उद्योगको क्षमता उपयोग कति प्रतिशत बिन्दुले बढेको छ? 2.4%। आर्थिक वर्ष 2075-76 सार्वजनिक एउटा प्रतिवेदन अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्या चरम गरिबीको रेखामुनि रहेको छ भन्दा 25.2%। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। तपाईँ यदि नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड तयारी गर्दै हुनुहुन्छ भने your first choice must be Smart GK. Once you take the class you will repeatedly take it. एकचोटि क्लास लिनुभयो भने रिपिटेडली क्लास लिन तपाईँलाई मन लागिरहेको छ। हस्त, धन्यवाद।